नमस्ते एभ्रिवान, आज चाहिँ हामी क्ल्याम्पबुकको साइट कसरी युज गर्ने भन्ने बारेमा हेर्छौँ है। सो सुरु गरौँ है। हामीले चाहिँ सुरुमा गएर हाम्रो ब्राउजरमा www.clampbook.com भनेर टाइप गर्नुपर्छ है। ओके, सो clampbook.com type गरिसकेपछि हाम्रो होम पेज चाहिँ यसरी खुल्छ। सो यहाँ चाहिँ तपाईँले सुरुमा if register गर्नुभएको छैन भने हामीले रजिस्टरमा क्लिक गर्नुपर्छ र नम्बर हाल्नुपर्छ है। र यसरी साइन अप थिचिसकेपछि हाम्रोमा चाहिँ भेरिफिकेसन कोड आउँछ फोनमा। सो भेरिफिकेसन कोड हाल्नुपर्छ है। हामीले अनि भेरिफाई गरिसकेपछि हाम्रो यस्तो प्रोफाइल खुल्छ है। सो यहाँ चाहिँ हामीले अब आफ्नो प्रोफाइल पिक्चर हाल्नु पर्यो, अनि त्यस पछाडि युजर नेम र सेक्युरिटी पासवर्डहरू चाहिँ राख्नु पर्यो है। हामीले हाम्रो युजर नेम र पासवर्ड क्रिएट गरिसकेपछि हामी यो इन्टरफेसमा पुग्छौँ। सो यहाँ चाहिँ अब हामीले युजर्स डिटेल हाल्नु पर्यो, नेम, एड्रेस, इमेल हाल्नु पर्यो। र हामीले त्यहाँ डिटेल हालिसकेपछि हाम्रो यस्तो इन्टरफेस खुल्छ है। र हामीले अब यहाँ गोल चुज गर्नुपर्छ, बिई को लागि हो कि सिएसआइटी को लागि भनेर। सो हामी चाहिँ अहिले बिई को लागि गर्छौँ है। हाम्रो यसरी इन्टरफेस आउँछ। सो यहाँ चाहिँ हाम्रो लागि क्ल्याम्पबुक आइओई इन्ट्रान्स प्रिपेरेसन क्लास अहिले चलिरहेको छ। यसमा चाहिँ अब गएर हामी इनरोल गर्छौँ है। सो इनरोल गर्नको लागि अब यहाँबाट स्क्रोल गरेर गएर हामीले ओपन रजिस्ट्रेसन फर्म भनेर यहाँ छ, यहाँ क्लिक गर्छौँ। त्यस पछाडि यसरी रजिस्ट्रेसन फर्म खुल्छ। फर्म ओपन भइसकेपछि हामीले हाम्रो नाम र कलेज एड्रेस हालेर प्रिफर सिफ्ट चुज गर्छौँ। हामीले हाम्रो first name, last name, college, address र प्रिफर सिफ्ट चुज गरेर हामीले सबमिट गर्छौँ है। अब हामीले फर्स्ट फर्म सबमिट गरेपछि हामी पेमेन्ट गर्ने ठाउँमा आइपुग्छौँ, जहाँ चाहिँ हामीले पेमेन्ट गर्छौँ। हाम्रो प्रिफर्ड पेमेन्टहरू चाहिँ इसेवा र खल्तीबाट चाहिँ तपाईँले डाइरेक्टली पे गर्न सक्नुहुन्छ। हाम्रो क्युआर स्क्यान गरेर पनि तपाईँले यहीँबाट पे गरेर यहाँ पेमेन्ट अपलोड गरिदिन सक्नुहुन्छ है। सो यसरी मैले पेमेन्ट अपलोड गरिसकेँ र यहाँ सबमिट गरेपछि अब हामी पुग्यौँ युजर इमेज सेक्सनमा है। सो यहाँ चाहिँ गएर अब तपाईँले आफ्नो फोटो अपलोड गर्नुहोला। यहाँ चाहिँ हामीले अब यसरी आफ्नो फोटो अपलोड गरिसकेपछि सबमिट गर्ने है। सो यहाँ आइसकेपछि चाहिँ अब हाम्रो अफिसबाट चाहिँ तपाईँको आइडीलाई भेरिफाई गरिदिनुहुन्छ। त्यस पछाडि तपाईँले हाम्रो साइटमा लगइन गरेर क्लासेस र भिडियोहरू लिन सक्नुहुन्छ है।
त्यसपछि हामी क्ल्याम्पबुक अफिसबाट हामीले तपाईँको एकाउन्टलाई, तपाईँको आइडीलाई भेरिफाई गरिदिन्छौँ। त्यो भेरिफाई गरिदिइसकेपछि तपाईँले हाम्रो जस्तै तपाईँले यहाँनिर अनलाइन मर्निङ चुज गर्नुभएको छ भने हामीले तपाईँलाई आर्काइभ ग्रुप र अनलाइन मर्निङ ग्रुपमा अपडेट सेक्सनलाई अपडेट गरिदिन्छौँ। र त्यसपछि तपाईँलाई भेरिफाई गरिदिएपछि तपाईँको पे सपोज 9000 रुपिस तपाईँले पे गर्नुभएको छ भने मैले तपाईँको 9000 पेमेन्ट भेरिफाई गरिदिएपछि तपाईँ भेरिफाइड रेजिडेन्ट हुनुहुन्छ र साइटमा।
सो अब भेरिफाई भइसकेपछि तपाईँहरूले चाहिँ साइटलाई अपडेट गर्नुभयो भने यस्तो इन्टरफेस आउँछ है। सो यहाँ चाहिँ तपाईँले अब आर्काइभ सेक्सन भेट्नुहुन्छ फर्स्टमा, जहाँबाट चाहिँ तपाईँले हाम्रो ओल्ड भिडियोजहरू हेर्न सक्नुहुन्छ। अनलाइन मर्निङ 2083 ग्रुप भनेको चाहिँ डिस्कर्डको लिङ्क हो है। सो सबैजनाले यहाँ आइसकेपछि डिस्कर्ड पनि जोइन गर्नुहोला है। सो यहाँनिर चाहिँ हामीले के हेर्न सक्छौँ भने यहाँनिर चाहिँ हाम्रो अपकमिङ क्लासेसहरूको सेड्युल छ, प्लस हाम्रो चाहिँ रिसेन्ट भिडियोजहरू यहाँनिर तपाईँलाई यसरी प्रोभाइड हुन्छ, जुन चाहिँ तपाईँले यहाँ अल रेकर्डिङ गरेर नै हेर्न सक्नुहुन्छ है। सो हामी फेरि जाउँ ड्यासबोर्डमा र तपाईँहरूलाई हामीले क्विक एक्सेस बार पनि दिएको छौँ, जसको हेल्पले चाहिँ तपाईँले एउटा पेजदेखि अर्को पेजमा सिमलेसली सिफ्ट गर्न सक्नुहुन्छ है। इफ तपाईँले मोक टेस्टहरू दिइराख्नु भएको छ भने हाम्रो चाहिँ ऱ्याङ्किङ बोर्ड यसरी आएको हुन्छ, टप लिडरहरूलाई चाहिँ यसरी देखाइएको हुन्छ, प्लस ऱ्याङ्क 1 to 100 सम्मलाई यसरी देखाइएको हुन्छ है। अब यहाँ जाउँ, हाम्रो क्विक एसेस बारबाट हामीले यहाँ चाहिँ एक्जाम सेक्सनमा गयौँ भने हाम्रो प्र्याक्टिस सेटहरू यहाँ हुन्छ। यसमा चाहिँ तपाईँले क्लिक गरेर एक्जाम दिन सक्नुभयो। टेक एक्जाममा क्लिक गरिसकेपछि तपाईँले यहाँबाट एक्जाम प्रोसेस गर्न सक्नुभयो र एक्जाम दिन सक्नुभयो है।
र अब हामी जाउँ भिडियो सेक्सनमा है। यहाँ चाहिँ तपाईँहरूले क्लासरुम रेकर्डिङहरू पाउनुहुन्छ। क्लासरुम रेकर्डिङमा चाहिँ तपाईँले यहाँ टाइम देख्न सक्नुहुन्छ। यो स्टार्ट डेटदेखि इन्ड डेटभित्रमा भएको क्लासेसहरूको लिस्ट तपाईँले यहाँ पाउनुहुन्छ है। सो यहाँबाट चाहिँ तपाईँले कुनै पनि क्लास जोइन गरेर भ्यू गर्न सक्नुभयो। अनि त्यस पछाडि अब हामी जाउँ कन्टेन्ट पेजमा। सो यो चाहिँ भयो अब कन्टेन्ट पेज है। यहाँ चाहिँ अब तपाईँले सब्जेक्ट अकर्डिङली तपाईँको कन्टेन्टहरू एसेस गर्न सक्नुहुन्छ। र तपाईँलाई हाम्रो वेबसाइटमा केही पनि प्रब्लम भयो भने तपाईँले हामीलाई 9851051663मा वाट्सएप गरेर इन्फर्म गर्न सक्नुहुन्छ है।